लाग्छ होला, लागिहाल्ला।
धेरै छन्।
महिलाहरू पनि छन्।
यो असाढ लाग्छ तपाईँको, त्यो साउन लाग्छ, 6 महिनातिर सुरु भयो। बच्चा बच्ची जगेर्नु।
म यो लिएर जाँदैछु।
ल, ल।
पछि यसो टेलिफोनमा कुरा गरौँ है। अब लाग्ला, आधा घन्टा लाग्छ होला, लागिहाल्ला। बिस्तारै जाऊ।
आउँदैछन् पछाडि केटाहरू, महिलाहरू छन्, धेरै छन्।
महिलाहरू पनि छन्।
वयस्क मान्छे। ए, त्यो भएर हामीलाई।
ओहो, भान्जो कहाँबाट आयो, भान्जो?
हजुर।
जुम्ला जस्ता घरै हुँदैनन्।
जान्नु पनि जान्नुपर्छ।
लास्टमा अघि भिनाजु नपठाइने आफै त हुँदो।
आन्टी, लेभल पाइप छैन, अलि त टुक्रो।
अहिले
त्यो बुहारी हल्लिन्छ। लाग्ला 3-4 घन्टा। 4-5 घन्टा लागिहाल्ला उतापट्टि जाने भए त। उतापट्टि जाने।
होइन, छेत्री।
कहाँका?
डोल्पाका डागी।
डोल्पा?
हजुर।
पर धुपा कति गई त?
दुई गते बिहा गएका धुपा दादा।
ए भैया, टहल गरेर फोन गर्नु पर्ने।
बुढाली छ, हात्ती छ होइन?
हजुर।
त्यसलाई च्याट्ट भयो हेर्नु होला है।
ल।
जङ्गल छ, त्योभन्दा माथितिर जानु होला।
कति जति गोठ छन् भित्र?
त्यहाँ छन् छ सातवटा, आठ नौवटा।
हुन्छ त। सर, पासवर्ड पनि हेर्नुहोस् न। बोट तयार छन् दुईवटा भएमा।
कति?
माथि धर्मशाला भयो, त्यहाँबाट माथि हो। उसै सोध्दै उठाँदै माथि जाने एउटा। ए, बाटो बाटो। हाम्रो एउटा मेला जान्छन्, हामी पनि उता जान्छौँ।
भिनाजुलाई भने आगे दाउरा बनाएर जानु भिनाजु भने, अब कहाँ म दाउरा बनाउँछु त भन्नु।
दुध मिल्छ, पुरै सब मिल्छ।
हाम्रो बाँझो छ, यो बाँझो छ।
फेरि आउने भन्ने कुरो थियो, आइएन।
काम परेर आएन, त्यस्तै समस्या देख्छु।
ठिक छ, ठिक छ। ठिक छ, अलिक बड्डा तिमीहरू गयो भने अलिक बड्डा पहल गर्छ। ल जाऊँ त, नजिकै गर्नुहोस्।
आज कहाँसम्म जानुहुन्छ तपाईँहरू?
आज त हामी यतै।
के छ हो दाजु? नमस्कार।
नमस्कार।
अरू त सन्चै आराम हो?
सन्चै हो।
हाय भाइ।
आराम छ यार।
यहाँ गयो भाइ।
के गर्ने अब, दुःख भयो अब।
के भेटिएन?
भाइ थियो।
उता बारीको हो।
नहाल्नु। फुकाएर कस्तो गर्छ भन्नु होला। छोड्नै दिएन।
छिटो गर। हजुर। छिटो जाऊ। बाबै चाहिँ 3 बजी लाग्यो।
3 बजी। कहाँ थियो?
मुखिया गोठ।
यो मुखिया गोठ हो।
अहिले म त्यहीँ छ भन्दा लटपट।
ए, तपाईँहरूको?
के छ नि तपाईँको?
बाख्रा, गाई, भैँसी।
सबै छन्? कति लाग्छ हाम्रो जान?
लाग्छ 2-1.5 घन्टा।
जिउ लाग्न सुरु भयो। भेडा छैनन्?
भेडा थियो पहिला।
ए।
ल आउँछ जानलाई।
हामी गाउँतिर जाने भए भन्नु, हामी जाने उहाँहरू त कहीँ जानु छ।
ल अब दिएन लगाइ।
पागल मान्छेले आउने बाटो यति ढुक्न हामीहरू आयो बेला।
हेलो, नमस्ते एभ्रिवान। अहिले हामी जाजरकोट र जुम्लाको सिमानामा छौँ। यो चाहिँ जुम्लाको एरिया नै पर्छ, तर सिमाना नजिक भए तापनि यो चाहिँ जोगिनी दह हो, जुम्लामा पर्ने एकदम रमणीय, एकदम ठुलो, प्राकृतिकले चिनिएको तर राज्यले नचिनेको ठाउँ हो यो चाहिँ। हेर्नुहोस् है, तपाईँले यस्तो राम्रो राम्रो भ्यू देख्न सक्नुहुन्छ यहाँबाट।
बिहा कहाँ गरी पुष्पाले?